जानु ल
ल रुँदा रुँदा आँसु सकिसक्यो, अब म त रुँदिनँ।
सक्यो।
बाख्रा पो किन कराउँछ हौ?
आँसु सक्यो सक्यो, रुँदा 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 अन्त अब बन्द नरुनु भनेको।
अब नरुनु, रुनु हुँदैन, बाँचुन्जेलसम्म खुसी हुनुपर्छ। बाजु चक्लेट किनी खानु, भोलि पर्सि आउँदाखेरि अलिक धेरै दिन्छु ल।
भयो पैसा बाँडिने हौ।
रुनु त मन लागिरहेको थियो, फेरि यो बेला बाजे बोजूलाई किन दुःख दिनु भनेर म रुएँ भने बाजे बोजू पनि रुइहाल्नुहुन्छ नि त, अनि मै स्ट्रङ भइनँ भने। साथीहरू नमस्ते, सेवारो, good morning, welcome back to my new video. आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला, नयाँ हुनुहुन्छ भने गुराँसको च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला, अनि पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनु होला। सो म चाहिँ मौलीदेखि आज घर चाहिँ नगई त्यता त्यतै जानु पऱ्यो भनेको, फेरि छ नि आइज न आइज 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 भनेर जान लागेको थिएँ। अनि त्यहाँ आउँदैन नरे, भ्याउँदैन नरे, होस् भनेर अब चाहिँ म चाहिँ घर जाँदैछु। अनि अब बाजे बोजूसँग बिदा मागेर जाँदैछु। बोजू यहाँ हुनुहुन्छ। अनि खाजा मैले तताएको थिएँ, मामाले चाहिँ मलाई पुऱ्याउँदै हुनुहुन्छ घरसम्मै, मान्दै हुनुहुन्न तर मलाई पुऱ्याउनु भनेको छु। यहाँदेखि हामीलाई पाउा भन्ज्याङ निक्लिनु कति लाग्छ हौ, एक डेढ घन्टा लाग्छ कि 2 घन्टा लाग्छ। अनि त्यहाँदेखि फिदिम पुग्नु पर्यो होइन घर जानलाई। अनि सो गाइज बाजे चाहिँ उयो लिन जानुभएको छ, के भन्छ अरे त्यो, दुध लिन जानुभएको छ। अनि रुँदा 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 आँखामा आँसु पनि सकिसक्यो। आज चाहिँ म नरुने, स्ट्रङ हुने, आज चाहिँ म बाजे बोजूसँग छुट्टेर गए पनि नरुने भनेर मैले निर्णय गरेको छु। किनभने फेरि भेट भइहाल्छ, किन रुनु भन्ने हुन्छ। अब आइराख्दाखेरि अब किन रुनु भन्ने हुन्छ, त्यही भएर म आज चाहिँ रुँदिनँ। बाजे बोजूलाई छोडेर जाँदाखेरि उहाँहरूलाई नै एकदमै गाह्रो हुन्छ नि त, त्यही भएर हामी नै स्ट्रङ छैनौँ, हामी नै रुन्छौँ, चिच्याउँछौँ, कराउँछौँ भन्ने त्यो बुढाबुढीको मनमा के हुन्छ, त्यही भएर म चाहिँ आज रुँदिनँ। सो त्यही हो। भारी चाहिँ यत्रो भएको छ डम्म डम्म। यो चाहिँ जेठा मामाको, यो त चाबी लाएर लान मिल्दैन क्या हो मामा, दुलै छैन त यहाँ र यहाँ मिल्दो रहेछ। सो गाइस यो चाहिँ मेरो डम्म भयो। त्योहरू खाजासाजा खाइसक्यो यहाँनिर मामा र मैले चाहिँ।
धारा तर्किन त
किन हौ?
अब चाहिँ हामी जानुपर्ने हुन्छ घरमा। यो अब चाहिँ गाइस हामी लाग्छौँ, किनभने मामा चाहिँ कपडा लाउनु जानुभएको छ। बजू
हजुर त बस्नुपर्छ त, अनि कहाँ कुदिहिँड्नु
राम्रोसँग बस्नु, स्ट्रङ भएर बस्नु, बुढापाका मान्छे धेरै मन नडुलाउनु, धेरै नडुल्नु, धेरै नघुम्नु।
आज पारी जानुपर्ने खै सकिएन
क्रिसमसमा सकिँदैन, आज किन जानु पर्यो, अब नजानु सक्दैन।
सक्दैन, नजानु।
चर्चमा आज
अब यहीँ के के छ त्यही खाँदै बस्नु, अब किन जानु चर्च
जन्म खानु जानुपर्ने आज मनाउनु सकिँदैन।
चर्च अब मन पर्दैन।
अब उकालो उँभो सासको लाग्छ हौ, ओह्रालोमा फेरि खुट्टा दुख्छ।
सक्दैन उता पारी जानु त।
अनि त्यही हो बाजे, राम्ररी सम्झाउनु पर्यो नि मामा, राम्ररी बस्नु त्यहाँ।
ल ल
अनि म 2 महिनाको बाद त हो नि, माघ पुस माघ फागुन, फागुनको पहिलो हप्ता त आइहाल्छु, उता घरमा पूजा छ, पूजा हुनलाई आउँछु। माघमा मेरो जन्मदिन छ, अब त्यतिखेर अब पुस माघ 4 गते, पुस माघ फागुनमा त आइहाल्छु नि नाति, एक दुई दिन, एक दुई महिनाको कुरा त हो नि।
माघमा कति गते पो माघ? ए फागुनमा।
एकदम मजाले बस्नु त्यहाँनिर।
ऊ साथै दबाई पो खोल लगेर ल्याउनु पर्ने, अलिकति पछि बल्झ्यो भने त खाउँ भनेर।
बल्झ्यो भने त फेरि के कारणले बल्झेको हुन्छ फेरि चेक गरेर लाने नि, कहाँ खोल लगेर त दिँदैन नि त नि, खोल लगेर त दिँदैन, चेक गरेर मात्रै खानुपर्छ औषधि त।
त्यो उता त्यसो भने त
बेसी खानु हुँदैन फेरि।
काठमाडौँ पुग्दा मात्रै है फेरि
अब पछि बिरामी भयो भएन भने अहिले के बल्झिला जस्तो भएको छ?
होइन, अलिक यसो रुख चढ्नु हुँदैन होइन, कहिले यसो
अनि किन चढ्नु रुख चाहिँ?
अब रुख चढ्नु पर्यो।
बुट्टाबुट्टीहरू चढ्दा नि र गह्रौँ चाहिँ बोक्नु हुँदैन।
रुख पो चढ्नु हुँदैन अरे। मामाहरू छ बोकिहाल्नुहुन्छ नि, किन बोक्नु तपाईँले? अनि त्यही हो, मेरो त रुँदा रुँदा आँसु सकिसक्यो, म त रुँदिनँ अब त, रुँदिनँ अब त, म त अब त हाँसी हाँसी जाने हो।
सक्यो।
बाजे बोजू राम्ररी बसिहाल्नुहुन्छ, म अलिक दिन पछि आइहाल्छु।
अहिले त राम्रै छौँ।
म अलिक दिन पछाडि आइहाल्छु नि होइन?
हजुरको पनि उसको चाहिँ रोग चाहिँ बल्झेको छैन, जाडा
नरुनु है, नरुनु। फागुनमा आइजान्छ, फागुन।
फागुनमा आइहाल्छ, त्यहाँ उयो गर्नु।
पछाडि।
मामा, ओ मामा, खमा चाहन्छु नि पैसा दिनु न। 500को यो।
होइन यो भारी
मामा चाहिँ रेडी भइसक्नु भयो। के खालको लुगा लगाएको हौ पछाडि त पैसा पनि छैन मसँग त। लिनु बजु,
पैसा पनि छैन के जति
चक्लेट किनी खानु।
किन त पैसा छैन भन्दै दिँदै गर्नु छैन। ए भयो पैसा नदिने नि।
भोलि पर्सि आउँदाखेरि अलिक धेरै दिन्छु ल। ल ल ल बाजे लिनु, भोलि पर्सि आउँदा अलिक धेरै चक्लेट खानु।
ल
त्यो तिम्रो घर खर्च छ कि छैन है?
पैसा छैन यहाँ दिनु न, छैन यहाँ दिनु त।
खर्च छ कि छैन है।
अब छैन, यही दिँदा मात्रै त होला,
फागुनमा आउँदा त धेरै लिएर आउनु पैसा।
कुन दिने अरे?
यही दिँदा मात्रै त होला नि।
लु दिनु।
अब यही दिनु।
अब छैन, अलिक धेरै दिइराखौँ भने अब टाढो जानु पनि धेरै खर्च भयो। अब भोलि पर्सि आउँदा ल।
ल ल, त्यो पैसा कमाएको कमाएको गर्नु, राम्रो यात्रा गर्नु,
उसको पैसा आएको आएकै छ, अन्त के को राम्रो नदुख बिमार नगर्नु।
राम्रो गर्नु त्यही हो।
आफ्नो ख्याल गर्नु।
अन्त
फेरि म त रुयो भने त आउँदिनँ नि अर्को पालि।
आहा, रुँदैन पनि अब
रुनु नरुनु,
अनि यो आँखामा चाहिँ आँसु चाहिँ के त?
यहाँ साह्रै नै गर्मी भयो यहाँनिर।
बिहान गर्मी हुन्छ नि, हिँड्दाखेरि गर्मी हुन्छ।
जतिखेर पनि हाम्रो बाजे र बजु त म त
ल
लु गयो हामी, लु मामा जाऊँ, गइहालौँ न, कुदिहालौँ, यहाँ बसेर काम छैन। अब चाहिँ हामी लागेको। मामा रेडी हुनुभयो कि भएन हौ? जुत्ता लगाउँदै हुनुहुँदो रहेछ। छि जाडो पनि कति जाडो मौलीतिर बस्नु है।
ल ल,
ल अब हामी लाग्यौँ, चिसो भएछ, आगो ताप्दै बस्नु।
चिसो भयो।
अब म 1-2 महिनापछि आउँछु ल।
ल ल
ल लु राम्रोसँग बस्नु बजु, राम्रोसँग बस्नु। ल अब हामी लाग्यौँ, जानु ल।
ल,
राम्रो जानु।
बाख्रा पो किन कराउँछ हौ?
त्यो पाखा किन गर्दैछौ?
यहाँ त म हेम्मान गएको।
ल त्यहाँ जानु, खाजा खानु, दुध चिया खानु।
ल
म 1-2 महिनापछि आइहाल्छु, म त आउँदै जाँदै गर्ने मान्छे हो।
ल ल, अब आउँदै जानु, हामीहरू त अब त उता जानु सक्दैनौँ,
मै आउँछु लु, बस्नु राम्ररी।
काठमाडौँ जानु सक्दैनौँ हामीहरू।
फागुनमा साथी पनि आउँछ पूजासँग।
साथी पनि आउँछ ऊ पूजासँग भन्दै हुनुहुन्छ ऊ। पूजा आउनु है नानी भन्नु यहीँ भिडियोबाट।
आउँछ होला,
अनि आउनु है नानी, पूजा नानी, बाजे बोजू भेट्न ज्वाइँलाई भनेर आउनु, सल्लाह गरेर
पूजा नानी बाजे बजू भेट्न आउनु ज्वाइँलाई भनेर, ज्वाइँलाई पनि पठाउनु है भन्नु।
ज्वाइँलाई पनि पठाउनु। कसै गरी आउनु फागुनमा आउँछु भनेको छ।
फागुनमा पूजालाई पनि ल्याएर आउँछु म ल।
पूजालाई पनि लिएर आउनु।
ल लु हामी लाग्यौँ। मामा भयो? बिस्तारै नै जान्छौँ।
अनि
त्यो आफ्नो ख्याल गर्नु, म अलिक दिनमा आइहाल्छु।
मामालाई छिटो पठाउनु, भरे फर्केर आउँदा ढिलो हुन्छ होला, राति हुन्छ होला, उस्तै सन्चो पनि छैन राम्रो।
ल ल ल
1.5 घन्टा मात्रै पुग्छ कि कोही नि, मामा आउँछ 1.5 घन्टामा पुग्छ।
लु राम्रोसँग बस्नु,
ल
भोलि मात्र आउने होला।
ल ल जानु ल।
आफ्नो ख्याल गर्नु। ल त्यहाँ बाजे रुयो भने नरु, नातिनी आइहाल्छ नि भन्दै कराउनु है।
ल रुनु नरुनु त नरुनु त,
तपाईँ पो स्ट्रङ हुनुहुन्छ, हाम्रो बाजे त साह्रै छिटो फ्याङ फ्याङ गरेर रुइहाल्छ ल।
त्यो एकदम आँसु झराउनु मन सक्यो।
म त रुँदा रुँदा आँसु सकिसक्यो, अब म त रुँदिनँ। लु अब
म त आँसु सक्यो रुँदा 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 अन्त अब बन्द नरुनु भनेको।
अब नरुनु, रुनु हुँदैन, बाँचुन्जेलसम्म खुसी हुनुपर्छ।
अन्त
धेरै आँसुहरू देखाउनु हुँदैन, रुनु हुँदैन, कमजोरी हुन्छ, झन् धेरै रुयो झन् कमजोर हुन्छ। अब त्यही हो, म त अब आइहाल्छु, आउँदै जाँदै गर्ने मान्छे त हो, त्यही भएर अब
झन् अन्त एउटा धेरै आउनु अब महिनै अब पुस त जानु आँट्यो, आज त गयो त 10 गते आज होइन।
अब माघ फागुन,
अनि अब 20 दिन छ, त्यहाँदेखि माघ फागुन, फागुन त अब लाग्यो त दिवस मेलाको बेलामा, दिवस मेला ठुलो पुर्छ यहाँ, त्यतिखेर आइपुग्नु है ल।
फागुनमा यहाँ मेला लाग्छ अरे, आउने मेलातिर जाने नि हौ, रमाइलो गर्ने।
मेलातिर जाउँ, मेलामा जाउँ, घुमौँ, सरसर मेला राम्रो पो हुन्छ है त्यतिखेर।
ल जो मामा भएन, मौली घर पनि यति छ।
मेला 5-6 गतेमा आइपुग्नु, फागुन 5-6 गतेमा आइपुग्नु है।
ल ल
फोन गर्दै गर्नु।
गरिहाल्छु नि म भरे पुग्ने बित्तिकै।
अहिले पनि फोन कोही बेला पनि गर्नु।
अँ लु खाजा खानु, खाजा।
खाजा खाने अब।
अँ लु खाजा खानु। मामा माइला होइन भएन, हिरो हुँदैछ कि क्या हो? कालो चस्मा लगाएर पनि देख्दिनँ रहेछु भित्र पनि। यो झोला त माइला मामाले बोक्नुहुन्छ होला तलसम्म, त्यहाँदेखि बिचमा त मैले नि हौ। जाडो पनि छि।
जानु होइन
बजु यहाँ चप्पल राखेको छ, चप्पल लाउनु है। अँ चप्पल नयाँ छ। ल अब चाहिँ हामी लाग्यौँ। मामाले चाहिँ मलाई पुऱ्याउँदै हुनुहुन्छ, जहिले माइला मामाले त हुनु पुऱ्याउने।
ल
लु लु बाई
गयौँ है।
लु भाइ,
बाई बाई,
त्यो ढोकाहरू सुन्नु है।
ल ल लु
राम्रोसँग बस्नु ल बाजे। लु बाई बाई।
जानु अन्त बिस्तारै राम्रोले जानु
ल हामी गएको, म अलि दिनमा अलि
राम्ररी गाडी राम्रो चलाउनु है।
गाडीमा यात्रा गर्दा जानु भोलि।
अँ ल ल लु बाई बाई, म अलि दिन पछाडि आइहाल्छु नि ल। लु मलाई सम्झेर बसिराख्नु, म आइहाल्छु तुरुन्तै ल।
ल ल ल ल
लु गएँ।
5 गतेमा आइपुग्नु है।
ल ल ल ल साथी पनि ल्याएर आउँछु।
साथीसँग 5 गतेमा आइपुग्नु दुई बहिनी।
ल ल ल ल लु बाई, लु बस्नु है यत्तिकै। ल अँ मेला भर्नु आउँछु।
कतैमा मेला भर्नु।
मामालाई चाहिँ फर्काउनु एक्लै छ,
ल ल ल ल
अलिक सन्चो पनि छैन।
लु बाई बाई बाजु।
सम्झिँदै जान, कर्म सम्झिँदै जानु।
ल ल ल ल बाई बाई।
ल ल ल ल ल ल ल।
न्यास्रो लाग्छ होला बाजे बोजूलाई पनि, यस्तो कुराहरू सम्झिनु हुँदैन। अहिले रुनु पो मन लाग्छ मलाई, त्यही भएर म रुँदिनँ। म त स्ट्रङ, म त रुँदा रुँदा आँसु सकिसक्यो हौ साँच्ची भन्नु हो भने त साथीहरू नि। रुँदा रुँदा अस्ति यहाँ कति रुँदै ओह्रालो ए गर्दै थिएँ, अहिले त आँसु नै आउँदैन हौ म त, किनभने स्ट्रङ भइसकेँ म। बाँचिन्जेलसम्म मेरो बाजे बोजू भेट्न आइहाल्छ क्यारे। मलाई रुनु धुनु कराउनु अब चाहिँ बन्द पिटिकै। यी चस्मा खोलेर पनि देखाउँछु रुयो होला भन्नुहुन्छ होला, आँसु नै आउँदैन, किनभने माइला मामा पुऱ्याउनु जाँदै हुनुहुन्छ नि त तलैसम्म। के पाराले हिँड्दैछ हौ माइला? माइला मामा के पाराले हिँड्नु भएको?
कम्ती गरौँ छैन भारी। अनि यहाँ
कस्तो गरौँ छ नि, चेन पनि ए चाबी लाउन मिल्दैन के हो? ल लु साथीहरू, अब चाहिँ माइला मामा र म जान्छौँ। आजको बाटोहरू चाहिँ म अलिअलि मेरो काठमाडौँ जाने कोसेली आउँछ। सो गाइस अब चाहिँ हेर्दै गर्नु होला, हामी लाग्यौँ बाजे बोजू एक्लै। अनि मलाई खासै मौली पनि आउनु मन नलाग्नुको कारण चाहिँ गइसकेपछि न्यास्रो मान्छ क्या बुढापाका होइन, हामी भइराख्दा यता बाजे भन्यो बोजू भन्यो है हजुर हाँस, म आउँदा कम्ता खुसी थिएन।
कमसेकम तिमीले यो हेलमेट मात्रै बोक्दा नि ठुलो हुन्थ्यो नि हुनु त होइन।
अँ त्यो पनि हो, तर मेरो काम पनि भिडियो खिच्नु ठुलै हो नि मामा। ल गरौँ छ क्या यो मेरो एटेजी जस्तै छ नि त लगेज नै, त्यो लामो पनि हुन्छ। ल के झऱ्यो मामा तपाईँको लिपस्टिक झरेछ। ए लिपगार खै लिनु यहाँ छ। ल अब चाहिँ हामी गयौँ। रुनु त मन लागिरहेको थियो, फेरि यो बेला बाजे बोजूलाई किन दुःख दिनु भनेर म रुएँ भने बाजे बोजू पनि रुइहाल्नुहुन्छ नि त। अनि मै स्ट्रङ भइनँ भने यो बेला यस्तै भइराखेको छ, दुःखमाथि दुःख, पीडामाथि पीडा, हामी परिवार सबै उयो भइराखेको छ। अनि त्यही माथि अनि म रुनु थालेँ, चिच्याउनु थालेँ, कराउनु थालेँ भने बाजे बोजूलाई कसले सम्हाल्छ? घरमा जेठा भए पो सम्हाल्थ्यो, अब कोही छैन। अनि मेरो पालो नरुई हिँडिदिएको आज त लु, अब घरमा कोही त छैन, माइला मामाले पनि मलाई पुऱ्याउँदै हुनुहुन्छ। त्यही भएर तल बाटो कस्तो दामी पो छ त हाम्रो मौली गाउँको गाउँहरू चाहिँ यिनीहरू यिनीहरू नै है, यतैभरि अलैँची बारी हुन्छ अनि मुनि मुनि मात्रै घर हो, तर सबै आफन्त आफ्नो। यता तलसम्म आउनुहुन्छ हाम्रो बाजे बिहान बिहान दुध लिनु। अनि मेरो ब्याग पनि। हामी चाहिँ अब पुग्न आँट्यौँ गाइस। बाटो भन्ने यस्तो सासानो छ कि, अनि पछाडि झोला छ एकछिन मामाला। लु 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 साथीहरू, अब चाहिँ लाग्यो बाटो अनि यस्तो छ अनि ओ कहिले पुग्नु, बाटो यस्तो छ। अनि यत्रो भारीसँग मामाले खा मलाई दुई तिनचोटि निकालिसक्यो। पछाडि झोलाले मलाई कति तानिरहेछ। गरौँ छ नि त झोला। कहिले पुग्नु अब, यस्तो छ बाटो। यता तल सबै फेरि भिरै भिर पो त। यस्तो बाटोमा पनि मामाले कुदाउनु। म त काठमाडौँ नै जानुपर्ने भयो, किनभने घर नदिनसम्म पुऱ्याउनु भएको। ल अब मामा पनि जानुहुन्छ। अब मलाई गाडी चढाइ पठाएर जाने होला नि।
खोइ त गाडी त आउँदैन त।
उफ, अब चाहिँ आयो उफ धरानको गाडी। सो गाइज म चाहिँ लाग्यो अब यही होला बर्जु मुनि भनेपछि यही जस्तो लाग्यो। ल उयोबाट आएको। लु मामा गएँ म, बाई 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 मेरो मामा। बाजे बोजूको ख्याल गर्नु राम्ररी। आउँछु भोलि पर्सि। बाई।